आशा रोग गर्लफ्रेन्डले धोका दियो कि त्यही भएर रोको। गर्लफ्रेन्डले धोका दियो कि त्यही भएर रोको।
यस्तो हेर्छ मान्छे।
खाँदाखेरि हुँदैन, खाँदाखेरि यति मिठो चाहिँ हुँदैन है प्र्याक्टिकल।
ओइ स्टकमा के हालिँदैन? के हालिँदैन? गुड। स्टकमा के हालिँदैन? के हालिँदैन? गुड।
ठिक हो, ठिक हो। स्विट कर्न सुप बन्दैछ यहाँ। बनाउने फेरि सन्तोष हुन् कि।
भयो
चाइनिज सुप बन्दैछ होइन, चाइनिज सुप होइन,
नाम भनिदेऊ, नाम भनिदेऊ। Sweet corn soup.
Sweet corn soup.
Sweet corn soup भनेको दुधिलो मकैको सुप भनेको के?
ए
सो हेलो नमस्ते friends, this is your boy Santosh Bhaxten. आशा छ सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम धेरै सन्चै छु होइन। आज चाहिँ हाम्रो एचएमको प्र्याक्टिकल रहेको छ है, खतरा हुनेवाला छ। आजको हाम्रो चाहिँ प्र्याक्टिकल रहेको छ भन्दाखेरि स्विट कर्न सुप रहेको छ। अन्तिमसम्म हेर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट सब गर्नुहोला गाइज होइन। अनि अल नोटिफिकेसन गर्नु त भन्नै पर्दैन है त। ल आज हाम्रो कन्टेन्टतर्फ लागौँ है त। फर्स्ट अफ अल सरी भन्न चाहन्छु किनभने हाम्रो चाहिँ आज ड्रेस छैन होइन, हामी आज यत्तिकै आइयो।
आज हामीलाई चाहिने बुनोइज कट है। बुनोइज कट भनेको ऊ त्यो मकैको दाना चाहिँ यत्रै साइज है, यत्रै साइजको। यो बरु अफ कटलाई अहिले म युज गरिदिन्छु, यसलाई स्टक बनाइदिन्छु आज ट्याक्कै यत्रो यत्रो साइज है।
कस्तो इक्वल बनाइदिनुहुन्छ क्या है।
तिमीहरूले नि कोइल बनाउनु सिक्ने हो नि केटा हो, तिमीहरूलाई एकचोटि कटिङ सिकाएको कति लाइन चक्कु निकाल्छ यसमा, तिमीहरू जस्तै चक्कु पनि त्यस्तै है। यता नि, अनि यसलाई ल्याएर ट्याक्कै यहाँ
कट हो।
सन्तोष आँसु आयो।
यार भिडियो खिच्न हेर्दै आशा रोग गर्लफ्रेन्डले धोका दियो कि त्यही भएर रोको।
कति गयो गरेर निकालेर यसमै हाल्दा, निकालेर यसमै हालिदियो बेडाहरू। तिमीहरूले यो स्टक भनेर सर्च गर्यो भने बल्ल भेट्छ।
स्टक
यस्ता चिजहरू स्टकमा जान्छ कि तिमीहरूलाई कामै नलाग्ने चिज हो नि यो स्टकमा जान्छ कि।
ए ल ठिक।
त्यो ऊ हाल्यो भने तिमीहरूले यो हाल्न पर्दैन क्या, हड्डी अलि बढी हाल्न, त्यसलाई त्यो स्टक बनायो भने यो हाल्न पर्दैन क्या।
यो सुपको लागि
यो चाहिँ के अरे हामीले जस्तै चाउमिनमा बेस भनेको नभई नहुने चिज, जग घर बनाउँदाखेरि जग हाल्छ नि, हो त्यस्तै जग हो यो। यसको लागि तिमीहरूले पानीमा है, सुन है, स्टक फेरि फ्लेभरफुल लिक्विड भन्दा नि हुन्छ अथवा तिमीहरूले पानीको सट्टामा युज गर्ने लिक्विड भनेर भन्दा नि हुन्छ।
स्टक स्टक।
स्टक भनेको सस र सुपको बेस भयो भने स्टक चाहिँ हामीले अफ कट भेजिटेबल भनेको हामीलाई चाहिँ जुन चिज चाहिँ यो चाहिँ हामीले रियल जुन कटमा चाहिने हो त्यही कटमा काटेको नि यो हो, त्यो काट्दाखेरि अफ रहेको भेजिटेबल, बचेको भेजिटेबल हुन्छ नि। यहाँ हामीले के गरियो, त्यो उसको डाँठ पनि हालियो माथि टुप्पो हो गाजरको, त्यो टुप्पो नि हाल्न मिल्यो। बन्दाको डाँठ हाल्न मिल्छ, बन्दा काउलीको डाँठ है। मुला हाल्न मिल्दैन, काँक्रो हाल्न मिल्दैन, यस्ता चिजहरू हाल्न मिल्दैन, बढी पानी हुने चिजहरू है। अनि त्यहाँपछि लिफी भेजिटेबल नि यसमा हाल्न मिल्दैन। यसमा हाल्न मिल्ने भनेको जिन्जर, गार्लिक, क्यारोट, सेलरी है। अनि त्यसपछि पार्सलीको डाँठ, अनि ओनियन, पेपरकर्न। पेपरकर्न भनेको के हो?
मरिचको
बेलिफ भनेको तेजपत्ता है, रोजमेरी। अब तिमीहरूले अरू एक्स्ट्रा आफ्नो तरिकाले नै हाल्न सक्छ। तिमीहरूको बुकमा एकचोटि स्टक भनेको चाहिँ हेर्ने, नभए आज बेलुका गएर, आज दिउँसै गएर दिउँसो।
मान्छे बिचरा
मान्छे मान्छे देखाइदियो।
हाम्रो यहाँ ए डिसेबल भाइ
मान्छे नदेखाए आज ब्रेक छैन। हिमाल कलेजको रेपुटेसन यसै छैन झन्।
रेपुटेसन त अब तिमीहरू हो क्या र, तिमीहरू नै यस्तो छ।
गाजरे
आधा कचौरा जति पानी थप है, आधा कचौरा पानी खाउँ।
के हो यहाँ फेरि मासु प्याज होइन तेजपत्ता कटेको छ यत्तिकैमा हालिदिनु।
तिमीहरूले यो क्रिम बनाएको है,
मासु चिकन भन्छ क्यारे।
यो तेल पछाडि थप्न पनि मिल्छ है, कम भयो भने।
मासु हाले त हेर्दैन
कुन तेल थप्न मिल्दैन पछि ल भन।
तोरीको
तोरीको तेल हो।
तोरीको।
घरमा नि यसो कुकिङ गर्ने गर है बेला बेला, बाबालाई बनाएर खुवाऊ, यहाँ बनाएको छ।
ओए
यति तेल 730 पर्छ, तिमीहरूले यहाँ हल्ला चाहिँ करोडको गर्छ।
मकैलाई कति पर्छ?
भन्न मन लाग्थ्यो, भ्लग स्टार्ट हान्यो कि पैसा तिरे भने है।
डढ्न दिनु भएन है। साल्ट पनि हालेँ, थोरै के पेपर पनि हालिदिन्छु ल। यो मकैलाई चाहिँ अलिक पकाउनु पर्दैन, भेजिटेबललाई पकाउनु पर्छ नि, त्यो भएर पहिला राम्रोसँग भुट्यो है भेजिटेबललाई, चिकनलाई।
यो मकैलाई चाहिँ पकाउनु पर्दैन अरे फेरि टक्क लाएर।
यो मकैलाई किन नभुट्यो भन्दाखेरि यो मकै काँचै खान नि मिल्छ, स्विट कर्न है। अनि त्यहाँपछि त्यो सानो भर्खर भुवा लागेको हुन्छ नि, भुवा भन्छ नि तिमीहरूले, भुवा लागेको मकैलाई के भन्छ? Baby corn. तिमीहरूले एउटा चिज बनाउँदाखेरि धेरै थरी कुराहरू मैले सिकाइरहेको हुन्छु, त्यो भएर हल्ला नगर भन्ने हो के।
अनि भन्दाखेरि
डढ्न लागेको, डढ्न दिनु भएन है, डढ्नु भएन।
यो अठिन त के भएको र साथी यार। टक्क लाएर हाम्रो पुणे सर यतिमा खिच्दिउँ ठिक हुन्छ।
के नबुझ्यो मलाई सोध त साथीहरूसँग डिस्कस गर्नुभन्दा।
बेलुका टिकटक बनाउने है।
के हो
सानो भर्खरको मकैलाई के भन्छ अरे?
Baby corn, baby corn
अनि दुधेला मकैलाई?
दुधेला भन्छ, मिल्क corn, milk corn,
दुधेला मकै दुध हो त्यो पोलेर खाने मकैलाई स्विट कर्न। यही हो स्विट corn.
ए sweet corn, ए sweet corn,
कर्न
गजब बेइज्जती है।
sweet corn.
छिप्पेको मकैलाई Sir, अनि सर छिप्पेको
देखाएर मात्रै छिप्पिएको, तर त्यो चाहिँ स्विट कर्न नै हो क्या।
के भन्छ रे
मकैलाई के भन्छ सर?
सर? छिप्पेको मकैलाई के भन्छ नि?
हामीले भुटेर पोलेर खान मिल्नेवाला मकै हो क्या हो।
सर त्यो छिप्पेको मकैलाई के भन्छ त?
छिप्पेको मकैलाई के भन्छ?
हुन्छ।
के भन्छ नि?
यसको नाम के हो? मैले तिमीहरूलाई चिनाएको ल भन, त्यसको नाम के हो ल?
क्लिनर।
जति गफर्न सहिलो हुन्छ त्यति सहिलो लिएर भन्दा त
के भन्छ र?
क्लिनर
के हो? भोलि अर्कोचोटि किचन आउँदाखेरि अब इक्जाम सकेपछि आउँछ के अरे, यसो किचन इक्विपमेन्ट एन्ड टुल्स भन्न चाहिँ भाँडाकुँडा नाम कण्ठ पारेर आइज। यो भुट्यो
के भन्छ?
भनिन, आएर भनिनँ मैले अब तिमीहरूलाई।
भन्नु न सर।
यसको नाम हो कोल्यान्डर।
कोल्यान्डर।
ChatGPT.
हानिस
ल भयो, यति सुत्त खान सकिन्छ नि। यी सबै हालिदिनु भयो। अहिले फेरि मिठो बानी नबना है केटा।
होइन,
पानीपुरीको पानी जस्तो पानीपुरी
खासी त मिठै खाने यार।
पानीपुरीको पानी जस्तो चाहिँ नहोस् है। चिकन छ आज, चिकनको इज्जत चाहिँ राख।
भेजिटेबलको इज्जत राख्दैन तिमीहरूले।
पानीपुरीको पानी छ, एक बाल्टी बनाएर के नै खान्छु भनेर बाह्र विकेट।
हाल्नु पर्यो है। स्टकमा फेरि कहिल्यै पनि नुन हालिँदैन है, स्टक कहिले पनि नुन हालेर बनाइँदैन।
ठिक छ।
अहिले नयाँ थपौँला है।
ओइ स्टकमा के हालिँदैन? के हालिँदैन? गुड। के हालिँदैन? के हालिँदैन? गुड।
अनि हामीले चाहिँ चाइनिज कुकिङमा जस्तै ड्राई चिजहरूको लागि टेस्टिङ पाउडर युज गर्छ भने सुप अथवा ससको लागि चाहिँ यो युज गर्छ है।
अहिले भन्छु म सोधेर।
Chicken cube
chicken cube है, चिकन क्युब बटर क्युब
फ्लेभर हो क्या चिकनको, यसमा फ्लेभर हो हाम्रो। आज यो यसमा चाहिँ अलि बढी नै हड्डी हालेर मजाले पकाउनु पायो भए पो यसमा फ्लेभर आउँथ्यो, हो कि होइन?
यसलाई
त्यो हाल्न पाएन नि हामीले, त्यो भएर यो अलिक ग्यास सानो बनाउनु थोरै थोरै थोरै।
बनाउनु लाग्यो।
ल ऊ त्यो कर्नफ्लोर खोलेर तिमीहरूले यसमा 3 चम्चा हालेर घोल, अझ 1 चम्चा हालिदिनु।
अँ Chicken cube.
ल भयो, हाल्नु। ल यो पनि हालिदिएँ मैले।
औडा पेस्टीलाई के भन्छ?
हामीले आज त्यो चाहिँ बढी चाहिँदैन, किन यो पनि छ नि आज बाक्लो बनाउने कुरो है। बाक्लो बनाउनुलाई हो त्यो हाल्ने है। अनि त्यहाँपछि यो क्रिम हाल्ने किन होला ल भनौँ। हामीले के अरे मकैको गेडा मात्रै हाले भए नि हुन्थ्यो, हो कि होइन? तर हामीले यो के अरे मकैलाई किन पिसेर पनि किन हाल्यो?
बाक्लो बनाउनु।
बाक्लो बनाउनु भन्दा पनि हामीले चाहिँ यो लिक्विड खान्छ नि मेन हो। सुप भनेको त मेन लिक्विड खाने चिज हो नि, हो कि होइन? लिक्विड खाँदाखेरि पनि लिक्विडमा पनि मकैको टेस्ट आओस् के।
ओ
यो सुप मात्रै खाँदा पनि मकैको टेस्ट आयो भने बल्ल मजा हुन्छ नि, हो कि होइन? हो त्यो भएर यसमा चाहिँ भिनेगर चाहिँ खासै बढी पर्दैन है। भिनेगर र पिरो चाहिँ खासै बढी नहाल्नु।
के हाल्दैन के राख्ने?
एउटा तिनवटा हाल्यो होइन?
मैले एउटा, तपाईँले दुईवटा।
अँ मैले दिएको दुईवटा, मैले दिएको एउटा, आफैले एउटा हाल्यो, मैले दिएको त्यहाँ एउटा मात्रै बनाउँछु।
तिनटै हो, तिनटै।
मैले भिनेगर चाहिँ बढी हाल्दिनँ है, तिमीलाई अहिले अमिलो चाहियो भने हल्ला हल्ला, तर यसमा चाहिँ अमिलो चाहिँ बढी नहाल्ने है।
के खालको सुप रहेछ यस्तो अनिसको है।
अनि सोया सस भनेको कलरको लागि, यस्तै सेतो सुप दिँदाखेरि राम्रो देखिँदैन है, त्यो भएर कलरको लागि हो है सोया सस। सोया सस बढी हाल्यो भने चर्को हुन्छ है। ल कलर अब कति राम्रो आयो। अब तिमीहरूले यो चाइनिज सुपहरूमा एक ड्रप वाला नि हुन्छ, एक्लै ड्रप गरेर हाल्नेवाला सुप